एफएममा दुईटा कार्यक्रम चलाउँथे, एउटा खातखुत खितखित, एउटा कोसेली है। नमस्ते नमस्ते नमस्ते, आइसके है म तपाईँ बिचमा खत्तर साइलो आउन नभुल्नुहोला।
मेरियामै निके छ नि गाउँघरको हल्ली चल्ली।
केपी शर्मा ओलीको बोली बन्दुकको गोली भन्थे, तर अहिले सामान्य पटका पटे जसको नि लाग्दैन।
झुपडीमा जन्म भयो झुपडीमै बास। अब स्कुलका साथीहरू छरछिमेकहरूले त खुट्टा तान्ने चलन छ है। अब कुरा काट्छन् यताउता, तिनीहरूलाई म गरेर देखाउँछु। समीक्षा दिदी सायद उहाँ पनि अधिकारी, म पनि अधिकारी भएको कारणले गर्दा हल्का नजिक तान्छ के। जस्तै तिमी जुम्ला भए नि म काठमाडौँ भए नि हाम्रो चोखो मायाले नजिक नजिक तान्छ।
त्यसो कहाँ हुन्छ र, हुँदै हुँदैन, हुँदै हुँदैन, एक्लै त म गर्नै सक्दिनँ, हुँदै हुँदैन, मलाई समीक्षा दिदी चाहिन्छ चाहिन्छ, हुँदै हुँदैन। यो काठमाडौँमा आउँदा त मलाई कहाँदेखि के भयो के भयो, म त आजकल के भएको छ के भएको छ म सोच्न पनि सक्दिनँ।
रारातालको पानी खाइदो कर्णालीको माछो, रमरम रात पर्यो भन्या मलाई तेरो खाँचो।
युएस नेपाललाई लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला।
डेङ्की डेङ्की डेङ्की।
नमस्कार, तपाईँले हेर्दै हुनुहुन्छ युएस नेपाल अनलाइन च्यानल। तपाईँलाई हाम्रो प्रस्तुतिहरू कस्तो लागिरहेको छ, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। कमेन्ट बक्समा गएर तपाईँले हाम्रो कार्यक्रमहरू कस्तो लागिरहेको छ होइन, एकदम अनेस्ट भएर कमेन्ट गर्न सक्नुहुन्छ। अनि अब तपाईँले दिनुभएको चाहिँ सुझाव अनुसार हामी आफूलाई अझै इम्प्रुभ गर्दै लैजानेछौँ। त्यो सुझाव सल्लाहलाई चाहिँ मध्यनजर गर्दै अगाडि बढ्नेछौँ। सो युएस नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नु पनि म रिक्वेस्ट गर्छु भने सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई thank you so very much. So कार्यक्रममा हामी नयाँ नयाँ व्यक्तिहरूसँग आउँछौँ, जहिले पनि नयाँ नयाँ विषयवस्तुमा कुराकानी गर्ने प्रयास गर्छौँ। आजको कार्यक्रमको कुराकानी गर्ने चाहिँ एकदमै ट्यालेन्टेड इन्टेलिजेन्ट पर्सन हुनुहुन्छ आज मसँग। सो उहाँको इन्ट्रोडक्सन म उहाँसँगै माग्छु, तर उहाँ चाहिँ एकदमै ट्यालेन्ट हुनुहुन्छ। तपाईँले पनि उहाँको प्रतिभा देखिसक्नु भएको छ, देखिसकेपछि चाहिँ एकदम हुन्छ नि इम्प्रेस हुनुहुन्छ। सो उहाँलाई म ढिला नगरी कार्यक्रममा welcome गरिहाल्छु। सो यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you.
So आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, म कुशल अधिकारी, हाल बसाइ जुम्ला, अहिले यहाँ चाहिँ गीत रेकर्डिङ गर्नलाई यहाँ पुगेको है, त्यति नै।
हजुर, ओके। सो कति क्लासमा पढ्नुहुन्छ?
9मा पढ्छु अहिले।
9मा पढ्नुहुन्छ। स्कुलको नाम?
चन्द्रनाथ सेकेन्डरी नमुना माध्यमिक विद्यालय।
ओके। सो अनि तपाईँ जुम्लाको मान्छे काठमाडौँमा गीत रेकर्डिङको लागि आउनुभएको है?
हजुर।
सो कस्तो भयो त गीत रेकर्डिङ तपाईँको?
अब भयो, मुस्किलले सकियो है, एकदमै गाह्रो हुँदो रहेछ यो काठमाडौँमा बस्ने, एकदमै उ हुने रहेछ, एकदमै गाह्रो।
हजुर, गाह्रो हुने रहेछ। सो अब गीत हामीले सुन्यो भने त एकैछिनको गीत हुन्छ, 3 मिनटदेखि 5 मिनटसम्मको, एकदम मजा आउँछ सुन्न। अनि यहाँ के के पुगेन भने त हामी भनिरहेको हुन्छौँ होइन। सो तपाईँले चाहिँ कति टाइम लगाउनु भयो त गीत रेकर्ड गर्न?
अब मैले चाहिँ गीत चाहिँ 3 मिनटको छ है, मैले चाहिँ 3 घन्टा लगाएर त्यो रेकर्ड गरेँ।
त्यो भएर थाहा पाउनु भयो एकदम गाह्रो छ भनेर होइन?
एकदमै एकदम गाह्रो हुने रहेछ यहाँ, किनकि यहाँ ठुलो ठुलो मेला महोत्सवमा है, त्यहाँ भन्न चाहिँ एकदमै सजिलो लाग्छ मलाई।
हजुर
जो कि म के भन्न चाहन्छु भने यो स्टुडियोमा त सिङ्गल कोठा हुन्छ, हामीलाई त्यहाँ सजिलो हुनुपर्ने हो खासमा, त्यहाँ एकदमै गाह्रो हुन्छ।
हजुर,
म त्यहाँ हल्का कन्फ्युज भएँ।
ओके। सो अब कुशल अधिकारी है तपाईँको नाम। सो तपाईँको कुराकानी चाहिँ तपाईँले रेडियोमा पनि काम गरिराख्नु भएको छ, कहिलेदेखि गर्नुभएको, कस्तो कस्तो कार्यक्रम चलाउनुहुन्छ त्यहाँ?
मैले चाहिँ एफएममा काम गरेको 1 वर्ष त्यति त्यति नै पुगिसक्यो होला सायद है। मैले चाहिँ एफएममा दुईवटा कार्यक्रम चलाउँथेँ, एउटा खातखुत खितखित, एउटा कोसेली है।
हजुर,
16 वर्ष मुनिका बालबालिकाहरूका भित्र लुकेका आन्तरिक प्रतिभाहरूलाई देखाउने है।
ओके
अनि त्यस्तै त्यस्तै कार्यक्रमहरू चलाउने बस्ने, त्यही तपाईँ जस्तै काम गर्थेँ मैले नि है।
ओके। सो अहिले पनि कन्टिन्युसली गरिराख्नु भएको छ, छोड्नु भएको छैन नि है?
छोडिरहेको छैन होइन। यहाँ म गीत रेकर्डिङको लागि आएको दाईहरूसँग बिदा मागेर है, दाईहरूले पनि प्रगति गर्नु बाबु, गीत रेकर्डिङ भइसकेपछि हामी पनि एफएमबाट प्रचार गरिदिउँला, बजाउँछौँ भन्ने कुरा भयो। अनि पछि अब जानु पर्ला।
ओके। सो अलिकति हामीलाई हिजो रेकर्ड गर्नुभएको गीत सुनाइदिनुहोस् न।
ल ल हुन्छ, हल्का हाई छ है, बिर्सेर पनि। झुपडीमै जन्म भयो झुपडीमै बास, झुपडीमा जन्म भयो झुपडीमै बास, न कसैको साथ पाएँ न कसैको आशा, न कसैको साथ पाएँ न कसैको आशा, कसरी होला मेरा सपना पुरा, कसरी होलान्, कसरी होलान् मेरा सपना पुरा, कसरी होलान्। यति।
म भनिदिउँ कसरी हुन्छ?
कसरी?
धेरै मेहनत गऱ्यो भने हुन्छ।
अब म पनि के भन्न चाहन्छु भने हजुरहरूले साथ माया सपोर्ट गर्नुभयो भने पक्कै नै हुन्छ जस्तो लाग्छ मलाई।
हो नि, यसरी नै अघि बढ्यो भने त सफल हुनुहुन्छ। सो फर्स्टमा कुराकानी गरौँ, तपाईँको घरमा को को हुनुहुन्छ?
घरमा चाहिँ म, बुवा, मम्मी, दुईवटा दिदी, दुईवटा भाइ।
ओके, भनेपछि धेरैजना हुन्छ, रमाइलो हुन्छ होला है।
रमाइलो हुन्छ।
सो अब मैले चाहिँ जुम्लाको कुराकानी गर्न चाहेँ होइन। अब म त जुम्ला गएको छैन कहिले पनि, अनि अब काठमाडौँ तपाईँ आइसक्नुभयो, काठमाडौँ पनि देखिसक्नुभयो होइन। सो अब हामीले पढ्दाखेरि अथवा हामीलाई ठुलो मान्छेहरूले भनेको सुन्दा हेर्दाखेरि चाहिँ जुम्ला अलिक विकट छ भनेर सुनिरहेको हुन्छौँ होइन। सो तपाईँको गाउँको ठाउँको बारेमा थोरै बताइदिनुहोस् न।
अब तपाईँहरू त्यहीँ गइदिएको भए सायद हामीलाई नै सजिलो हुन्थ्यो, यहाँ दौडिनु पर्ने थिएन। अब के गर्ने, विकट ठाउँ है, रोड पनि त्यस्तै छ। अब स्टुडेन्टले राम्रोसित पढ्न पाएको छैन, टाढा स्कुल हिँडेर जाने 2 घन्टा लाउने, 2 घन्टामा घर पुग्ने। अब एकदमै विकट छ है मेरो जुम्लामा है, एकदमै विकट भन्ने एकदमै विकट छ। त्यहाँको एकदमै धनी मान्छे यहाँ तराईमा आयो भने सानो जग्गा किन्न सक्दैन, त्यस्तो छ। सरकारको नजर नै छैन त्यहाँ। त्यही भएर हामीले एकदमै दुःख भोगिरहेका छौँ है। हामीलाई यस्तो यहाँ आएर यति उ गर्नु दुःख गर्नुपर्ने थिएन है, त्यहाँ यदि विकास भइदिएको भए। यति नै भन्न चाहन्छु।
अब काठमाडौँमा त आइसक्नुभयो, धेरै सुविधा छ काठमाडौँमा होइन।
हजुर,
अनि जुम्लामा चाहिँ के के सुविधा एकदम चाँडो पुगेदेखि हुन्थ्यो जस्तो तपाईँलाई?
मलाई चाहिँ जुम्ला धेरैमा धेरै सडक, बत्ती, खाने भने त्यति भइदिएको भए मेरो जुम्ला स्वर्ग हुन्थ्यो होला जस्तो लाग्छ मलाई।
ओके, खानेपानीको सुविधा पनि छैन त्यहाँ?
त्यहाँ छैन त्यस्तो, पानी त टन्नै छन् तर फोहोर पानी है।
सो अब हाम्रो कुशल चाहिँ कसरी पढ्नुहुन्छ त बत्ती छैन भनिसकेपछि?
अब कसरी पढ्ने, त्यो क्यान्डल डिजलसँग बालेर पढ्ने नि, त्यसरी पढ्ने।
ए, त्यसरी पढ्नुहुन्छ?
बत्ती पनि विद्युत त छ है, बत्ती त हाम्रो नागबामा त कहिले गयो कहिले गयो। जुम्लामा पढ्न गएको एक दिन बत्ती आउँछ एक दिन आउँदैन, पालो हुन्छ कि आज त्यो गाउँमा आउने यो गाउँमा नआउने, आज यो गाउँमा आउने त्यो गाउँमा नआउने, त्यस्तो पालो हुन्छ कि त्यहाँ। त्यही भएर हजुर।
त्यसरी हुन्छ है। सो काठमाडौँ आइसकेपछि काठमाडौँ बसिराख्न मन लाग्यो कि लागेन त त्यो सुविधाहरू देखेर?
काठमाडौँ पनि त्यस्तै छ भनौँ,
त्यस्तै छ, मन लागेन यहाँ बस्न?
यहाँ पनि मन लागेन, गाडी आउने घच्याक घुचुक, मलाई मन पर्ने मेरै गाउँ सिधा छ बरु।
शान्त है, रमाइलो रमणीय।
हजुर, शान्त रमाइलो।
के के छ मतलब जुम्लामा हामी गयो भने के के हेर्न पाउँछौँ, घुम्न पाउँछौँ?
अब जुम्लामा मेरो सुनखानीमा नुन खोज्दै हिँड्ने मेरो कर्णाली भन्ने एउटा कथा छ है। अब त्यहाँ ठुला ठुला तालहरू छन्, पचाल झरना त्यहीँ छ, रारा राष्ट्रिय निकुञ्ज त्यहीँ छ, चन्दनाथ भैरवनाथ, अनि थुप्रै पर्यटकीय स्थल त्यहीँ छ है। छायानाथ भयो त्यहाँ फेरि, अनि त्यहाँ ऊ छैन के विकास छैन, पर्यटकहरू पनि भागेर जान्छन् है। अब के गर्ने, चिसो छ ठाउँ त्यहाँ, सायद नेताहरू मलाई जहाँसम्म लाग्छ कि नेताहरू त्यहाँ चिसोले भागेर यहाँ आउँछन् कि जस्तो नि लाग्छ।
अनि काठमाडौँमै बस्यो होला है।
त्यही त यहाँ विकास पनि गराइराखेनन् है। त्यही अब के भन्नु, पर्यटकीय स्थल त्यति नै छन्।
अनि खानेकुराहरू चाहिँ के के पाउँछ जुम्लामा
खानेकुरा त थुप्रै अर्ग्यानिक खाना, फापर, कोदो, मकै, अनि जडीबुटीहरू, स्पेसल जडीबुटीहरू। अनि हामीले यहाँ औषधि गर्न आउनै पर्दैन,
है? तपाईँहरू त्यही जडीबुटीबाट निको हुन्छ।
त्यही जडीबुटीबाट निको भइहाल्छ।
वाह, एकदमै राम्रो कुरा होइन।
हजुर,
सो अनि के छुट्यो त जुम्लाको बारेमा के के पाउँछ भनेर विशेष?
विशेष गरी हाम्रो जुम्लामा एकदमै अमूल्य जडीबुटी यार्सा गुम्बा पनि त्यहीँ पाउँछ, सबै त्यहीँ पाउँछ। अब त्यसलाई सदुपयोग गर्न जाने छैनन्।
अनि त्यहाँको मान्छे चाहिँ के के काम गर्नुहुन्छ?
त्यहाँको किसान प्रायः जसो किसानी काम गर्नुहुन्छ।
सो अब तपाईँको कुराकानी गरौँ होइन। जुम्ला पनि हामी एकैछिन पुगेर आइहाल्यो है, बाटै रहेन रहेछ होइन।
बाटो त छ तर मसिनो बाटो, दुर्घटना मात्रै हुन्छ गाडीहरू।
भनेपछि गाडीहरू सानो सानो थोरै थोरै चलिरहन्छ, धेरै दुर्घटना हुन्छ। सो तपाईँकै कुराकानी गरौँ होइन। रेडियोमा काम गर्नुहुन्छ, गीत पनि मिठो गाउनुहुन्छ होइन, अरू अन्य धेरै कुरा गर्नुहुन्छ, तपाईँ क्यारिकेचर नै गर्नुहुन्छ है।
तपाईँको कार्यक्रम पनि एउटा हँसाउने छ होइन? सो त्यो कार्यक्रम अलिकति गरिदिनुहोस् न, हामीलाई सुनाउनुहोस् न।
कुन कार्यक्रम?
रेडियोमा जुन कार्यक्रम गर्नुहुन्छ, कमेडी गर्नुहुन्छ नि।
कमेडी कार्यक्रम खातखुत खितखित है शीर्षक। मलाई चाहिँ कमेडी कार्यक्रममा मेरो जुम्लातिर मलाई के भनेर चिन्छन् भने चाहिँ खातखुत खितखितमा मेरो नाम खत्तर साइलो राखिदिएको थिएँ है। अब खत्तर साइलो, अब मेरो अर्कै साउन्ड आउँछ है, एकछिन भनौँ है।
नमस्ते नमस्ते नमस्ते, आइसके है म तपाईँ बिचमा खत्तर साइलो आउन नभुल्नुहोला। 087 520 044 को बाटो भई आउनुहोस् है, आउनुहोस्
भन्ने। अब कोही साथीहरू सम्पर्कमा आउनुभयो भने अनि उहाँहरूको मनपर्ने क्यारिकेचर गराएर गर्ने, जस्तै
ए उहाँले रिक्वेस्ट गर्नुहुन्छ नि, तपाईँले क्यारिकेचर गरिदिनुहुन्छ?
रिक्वेस्ट, जस्तै उहाँहरूले पाँडे भन्नुभयो भने है, मैले चाहिँ मेरियामै निकै छ नि गाउँघरको हल्ली चल्ली यस्ता यस्ता क्यारिकेचरहरू गर्ने है। अब फोनिङ कार्यक्रममा पनि जिस्काउने त्यस्तै।
ओके, सो अब क्यारिकेचर पानीको त गरिहाल्नु भयो थोरै होइन, अन्य कसको गर्नुहुन्छ उहाँहरूको गरिदिनुहोस् न हामीलाई।
अब थुप्रै केपी शर्मा ओली लिएर खड्काजी, जिग्री, त्यो के बुढा भनिरहेको थिएँ, तक्ने बुढा, तिनीहरूको आउँछ केपी शर्मा ओलीको,
सो केपी शर्मा ओलीको सुनाउनु तपाईँ।
नमस्ते, म केपी शर्मा ओली हजुरको यहाँ उपस्थित भइसकेको छु। केपी शर्मा ओलीको बोली बन्दुकको गोली भन्थे, तर अहिले सामान्य पटका पटे जसको नि लाग्दैन। हल्का काम बिगार्नु पर्छ भने जनता ओर्लिएर आएर कतिखेर नाक बङ्गिने हाल्छ त्यो थाहै हुँदैन। आजकल जनता पनि साह्रै बाठो भइसकेका रहेछन्।
यति नै।
ओके, सो अब यो क्यारिकेचरहरू गर्नुहुन्छ तपाईँ केमा हेर्नुहुन्छ त्यो चाहिँ? अब टेलिभिजनहरू छ त्यत्रोमा?
टेलिभिजन हुन्न, त्यो एफएमबाट सुन्ने हो नि त।
ए सुन्ने मात्र?
अब नाटकहरू डाउनलोड त हुन त त्यति बिगड त छैन है, वाइफाईहरू छन् टन्नै छन्, तै पनि हेरेर टिभी टेलिभिजनबाट।
मतलब ओके, मतलब टेलिभिजन चलाउनु पऱ्यो भने चाहिँ अन्य हुन्छ नि ब्याट्रीहरू युज गर्नुपर्छ हो?
पर्छ, विद्युत चाहियो
विद्युत चाहिँ युज हुन्न तपाईँले टेलिभिजन हेर्दा?
हुन्छ,
ओके, मतलब टाइम टाइममा हुन्छ, पालै पालो है।
पालै पालो हुन्छ।
सो ओके, सो क्यारिकेचर अझै धेरै सुन्छु म होइन, तर फर्स्टमा स्कुलको कुराकानी गरौँ होइन। स्कुलमा कस्तो कस्तो कार्यक्रम हुन्छ अनि के केमा पार्टिसिपेट हुने गर्नुभएको छ तपाईँ?
अब स्कुलमा चाहिँ हुन्छ थुप्रै कार्यक्रमहरू हुन्छन्, सिङ्गिङ कम्पिटिसन अनि लोकदोहोरी गीतको कम्पिटिसन है, अनि थुप्रै हुन्छन्, रनिङ, कराते, बोक्सर, के के भन्छन्, अनि सबै हुन्छ।
तपाईँ चाहिँ के केमा भाग लिनुहुन्छ त?
मैले चाहिँ सिङ्गिङ कम्पिटिसनमा लिन्छु भाग, त्यति यति नै हो।
त्यति मात्रै? सो तपाईँलाई कस्तो खालको गीत चाहिँ एकदम गाउन मनपर्छ, सुन्न मनपर्छ?
मलाई सबै गीत मनपर्छ।
सबै गीत मनपर्छ? अहिले हामीलाई गीत सुनाउनु पऱ्यो भने कुन चाहिँ गीत सुनाउनुहुन्छ?
छुटिएर तिमीसँग बाँच्न सक्ने भए, किन तिम्रो मायाको भिख माग्नु पर्थ्यो, म त सधैँभरि तिमीलाई भलो चाहने मान्छे, म त तिम्रो साथ बिना जिउँदै जल्ने मान्छे। यति नै।
वा, निकै मिठो भोइस छ तपाईँको है। सो अब स्कुलमा कुन चाहिँ सब्जेक्ट एकदम धेरै पढ्न मन लाग्छ तपाईँलाई?
मलाई चाहिँ सब्जेक्ट भन्दा
एकदमै पढ्न मन लाग्ने तपाईँको बेस्ट?
बेस्ट सब्जेक्ट मलाई स्कुलको कुनै सब्जेक्टप्रति केही पनि छैन है। म चाहिँ एउटा एसिया स्कुलमा शास्त्रीय सङ्गीत सिकाइरहेको थिएँ होइन, त्यहीमा इन्ट्रेस्ट थियो मसँग, सङ्गीतमै थियो।
ए हजुर, मतलब सङ्गीतमै इन्ट्रेस्टेड हुनुहुन्छ है। ओके, तपाईँको स्कुलमा बेस्ट फ्रेन्डहरू हुनुहुन्छ, एकदम मिल्ने साथीहरू को को हुनुहुन्छ?
हुनुहुन्छ। अब त्यहाँ जुम्लातिर त कोही पनि छैन, सबजना केही मिल्ने मनै लाग्दैन तिनीहरूसँग। अब पहिला मेरो साथीहरू यहीँ सुर्खेतमा बस्छ है, एउटा दुई तिनवटा त्यहीँ छन् साथीहरू, मेरो बेस्ट फ्रेन्ड,
उहाँहरूलाई एकदम धेरै सम्झिनुहुन्छ, मिस गर्नुहुन्छ?
एकदमै मिस गर्छु।
ओके, सो तपाईँ एकदम मिठो गीत गाउनुहुन्छ, रेडियोमा पनि काम गर्नुहुन्छ होइन? अब तपाईँ सपोर्ट गर्नु त धेरैजना हुनुहुन्छ होला नि होइन? के के भन्नुहुन्छ तपाईँको छरछिमेकी, स्कुलमा साथीहरूले?
हजुर। अब स्कुलका साथीहरू छरछिमेकहरूले त खुट्टा तान्ने चलन छ है। अब कुरा काट्छन् यताउता, तिनीहरूलाई म गरेर देखाउँछु भन्ने ठुलो एकदम तिनीहरूले खुट्टा तान्यो जति तान्यो त्यति मेरो आँट आउँछ के।
त्यही त, खुट्टा लामो लामो हुन्छ, अघि बढ्न सजिलो हुन्छ है।
अनि त्यही हुन्छ। त्यो हजुर
हो, सबैजना म गरेर देखाउँछु भन्ने है।
गरेर देखाउँछु भन्ने हो।
अनि के गर्यो भने चाहिँ सफल भइन्छ अरे?
हजुरको साथ सपोर्ट माया अनि दर्शकहरूको पनि माया बढ्दै गयो भने अगाडि बढ्न सक्छ।
अनि तपाईँले के गर्नु पऱ्यो त्यसको लागि?
त्यसको लागि म उहाँहरूलाई चाहिने मिठा मिठा गीतहरू भन्छु होइन, उहाँहरूलाई पनि म माया गरिरहन्छु, त्यति नै।
सो अहिले मिडियाहरूमा चाहिँ एकदम भाइरल हुने चलन छ नि है, समीक्षा अधिकारी, मनिष लिम्बू, अशोक दर्जी, उहाँहरूको बारेमा केही थाहा छ तपाईँलाई?
थाहा छ।
के थाहा छ? उहाँको एकदम मनपर्ने कुरा के हो, एक कुरा भनिदिनुहोस् न।
तिनीहरूको मनपर्ने कुरा भन्दा नि तिनीहरूमा अब यस्तो मैले युट्युबहरूमा देखेँ भने है आफ्नो मन चसक्कै हुने के, म पनि कहिले यस्तो होला भन्ने हुने है। त्यही भएर मलाई पनि यहाँ तिनीहरूसँग भेट्ने लास्टै धोको छ है। खास गरी समीक्षा दिदी, सायद उहाँ पनि अधिकारी म पनि अधिकारी भएको कारणले गर्दा हल्का नजिक तान्छ के।
त्यही त।
जस्तै तिमी जुम्ला भए नि म काठमाडौँ भए नि हाम्रो चोखो मायाले नजिक नजिक तान्छ भन्ने गीत त्यस्तै गाउने मन लाग्छ है, त्यो भयो भने त्यही हो।
सो अब अर्को एउटा क्यारिकेचर गर्नु पर्यो हामीले तपाईँले।
ल अब हजुरबिचमा तग्ने बुढा भन्दा नि तग्ने बुढाको गराइदिन्छु है,
त्यसो कहाँ हुन्छ र, हुँदै हुँदैन, हुँदै हुँदैन, एक्लै त म गर्नै सक्दिनँ, हुँदै हुँदैन, मलाई समीक्षा दिदी चाहिन्छ चाहिन्छ, हुँदै हुँदैन।
यति नै।
सो अर्को कसको गर्नुहुन्छ?
अरू चाहिँ खड्काजी मेरी बादशाहको पात्रमा खेल्नु भएको छ उहाँले, उहाँकै
यो काठमाडौँमा आउँदा त मलाई कहाँदेखि के हो के हो, म त आजकल के भएको छ के भएको छ म सोच्न पनि सक्दिनँ।
यति नै। यो हल्का गाह्रो छ कि मन गर्न।
सो कुशलको बाबा मम्मी के गर्नुहुन्छ?
अब मेरो बाबा मम्मीले सानो होटेल चलाउनुहुन्छ है, धेरै समस्या बेच्नुहुन्छ। अब त्यही पैसा जमाएर म यहाँ छु है। बल्ल तल्ल गीत त रेकर्डिङ गरियो, अब भिडियो कसरी निकाल्ने त्यो चिन्तामा छु म, त्यही।
ओके, सो अर्को एउटा गीत सुन्ने।
अर्को गीत ल म चाहिँ हाम्रैतिरको हाम्रै राष्ट्रिय कलाकार छत्र दाई है, उहाँ देउडाका चर्चित गायक हुन्, उहाँको एउटा मिठो छोटो हुड्क्यौली गीत गाउन चाहन्छु है। रारातालको पानी खाइदो कर्णालीको माछो, रमरम रात पर्यो भन्या मलाई तेरो खाँचो, कठै बरिया रारातालको पानी खादो बरिया कर्णालीको माछो, कठै बरिया राम राम रात पर्यो भन्या बरिया मलाई तेरै खाँचो। यति नै।
ओके, सो बाबा मम्मीले चाहिँ गीत गाउँदा, रेडियोमा काम गर्दा के भन्नुहुन्छ, कसरी साथ दिनुहुँदैछ?
अब कसरी साथ दिनुहुन्छ भनेपछि पहिला हाम्रो बुवा पनि है गीत गाउने सिङ्गर हो। अब उहाँको चाहिँ आर्थिक अवस्था कमजोर भयो, घर परिवार है, बाजे बजै पहिला त्यस्तै, पहिला काठमाडौँ आउने कति दिन लाग्थ्यो अरे है बुवाले भन्नुभएको। अनि उहाँको इच्छामा सीमित भयो। पछि अनि म सानो हुँदाखेरि गीत गाउन चाहन्थेँ है, अब सानो हुँदाखेरि गीत गाएँ, अब बिस्तारै बिस्तारै यहाँसम्म पुगेको पनि थाहा भएन मलाई।
जुम्लादेखि काठमाडौँ आइपुग्न अहिले चाहिँ कति टाइम लाग्ने रहेछ? तपाईँ कति टाइममा आइपुग्नु भयो?
अहिले हामी 3-4 दिन लगाएर आयौँ, लाग्दो रहेछ।
3-4 दिन लाग्दो रहेछ। वा, त्यति टाढो ठाउँमा है।
बाटो मसिनो छ त्यहाँ, एकदम गाह्रो, डर लाग्ने। हाम्रो साइडमा एउटा कुहिरे बसेको थियो है, त्यो त डरले एकदमै, त्यो कुहिरे त अब कहिले आउनु भन्ने जस्तो भएको थियो।
ओके, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसक्यौँ होइन। सो तपाईँलाई यहाँ काठमाडौँ ल्याएर सपोर्ट गर्ने उहाँहरूलाई thank you भन्नुहुन्छ होला, को को हुनुहुन्छ होला नि सपोर्ट गर्ने है, उहाँलाई सम्झिनुहोस्।
अब उहाँ चाहिँ विशेष गरी छत्र दाई, खगेन्द्र दाई, बाबु कृष्ण दाई अनि लिएर यति नै हुन् होइन, एकदमै सहयोग गर्नुभयो। अब बुवाले पनि बाटोबाट ल्याउनु भयो, यहाँसम्म पुऱ्याउनु भयो है। अब यति नै भन्न चाहन्छु, Thank you भन्न चाहन्छु।
उहाँलाई thank you भन्न चाहनुहुन्छ?
विशेष गरी हाम्रो आन्टी पनि है, पद्मी ढोकाया उता बस्नुहुन्छ कोठामा, उहाँकै कोठामा बसेको छु। अब हिजोदेखि दाईको कोठामा बसेँ है, त्यति नै।
ओके, लास्टमा एउटा गीत सुनाइदिनुहोस्।
ल लास्टमा पनि एउटा मिठो लोकदोरी सुनाउँछु। आँखै लाउने कालो गाजल निधारै माटीका, निधारै माटीका, तिमी नभए जिन्दगी नै लाग्छ फिका फिका, लाग्छ फिका फिका। मन परेको मान्छेको नाम दिलमै लेखिन्छ, झिमझिम गर्ने परेलीमा धेरै गाजल नलगाऊ, हल्का हल्का लाएको दामी देखिन्छ, मेरो मायालाई दामी देखिन्छ। यति नै।
ओके, सो हामी अन्त्यतिर आइसक्यौँ। अब तपाईँलाई हेर्ने दर्शकलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त?
के भन्न चाहन्छु भने म अब दर्शकहरूले साथ दिनु होला है। मेरो आइरहेको अहिले भर्खर एल्बम छ नि, रेकर्डिङ एल्बम, त्यो गीतलाई सुनेर साथ दिनुहोला र हजुरहरूको माया र हजुरहरूको सपोर्ट भयो भने म पक्कै पनि अगाडि बढ्न सक्छु है। हजुरहरू हुनुहुन्न भने म पनि छैन भन्न चाहन्छु म।
सो अब तपाईँलाई चाहिँ अझ धेरै सफलताको शुभकामना, आइरहेको गीतको पनि शुभकामना, एकदम सुपरहिट होस् होइन, अनि तपाईँको चाहिँ एकदम उज्जवल भविष्यको पनि कामना।
Thank you.